नेपालमा रोजगारीको पर्याप्त अवसर नभएकोले हरेक वर्ष करिब 7 लाख नेपाली युवा विदेशिन बाध्य छन्। स्वदेशमै रोजगारी सिर्जना गर्न नसके पनि वैदेशिक रोजगारीका लागि जाने नागरिकलाई कानुनी, प्राविधिक र स्वास्थ्य सम्बन्धी आवश्यक सहजीकरण गर्नु सरकारको कर्तव्य हो। तर श्रमिकलाई सहयोग गर्नुको साटो सरकारले उल्टै आर्थिक भार थप्ने निर्णय गर्दै आएको छ। हालै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि स्वास्थ्य परीक्षण शुल्क 6500 रुपैयाँबाट बढाएर 9500 रुपैयाँ पुर्याएको छ। मन्त्रालयले परीक्षणको संख्या 19बाट बढाएर 34 पुर्याइएको भन्दै शुल्क वृद्धिको बचाउ गरेको छ। तर श्रमिक र विज्ञहरू परीक्षणको संख्या बढाएर शुल्क वृद्धिको औचित्य नभएको तर्क गर्छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकले स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्नुपर्छ, तर अधिकांश परीक्षण केन्द्रहरू मापदण्ड विपरीत सञ्चालनमा छन्। कतिपय संस्थाले त परीक्षण नगरिकनै पास भएको रिपोर्ट दिने गरेका छन्। यस्ता झुटा रिपोर्टका कारण विदेश पुगेका केही नेपाली श्रमिक मेडिकल फेल भएर स्वदेश फर्किनुपर्ने अवस्थाबाट गुज्रिरहेका छन्। यसरी असंगठित, अनियमित र महँगो परीक्षण प्रक्रियाले श्रमिकमाथि दोहोरो तेह्रो शोषण भइरहेको अवस्थामा वैदेशिक रोजगार स्वास्थ्य परीक्षणलाई बीमा मार्फत गर्नुपर्ने बहस चुलिएको छ। वैदेशिक रोजगारीमा जानेलाई अनिवार्य रूपमा म्यादी जीवन बीमा गर्नुपर्ने कानुनी व्यवस्था पहिलेदेखि नै छ। बीमाको दायरामै स्वास्थ्य परीक्षणको खर्च पनि समेट्ने व्यवस्था मिलाउन सकिने तर्क गर्छन् श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ।
एउटा चाहिँ नि शुल्क बढाउने एउटा न्यु के भन्यो भने परीक्षणको प्रकार र सङ्ख्या बढ्यो भन्ने न्यु हो होइन।
हजुर।
तर हाम्रो आवश्यकता चाहिँ शुल्क बढाउने थिएन।
हजुर।
हाम्रो आवश्यकता के थियो भने अहिले यहाँ चाहिँ नि मेडिकल एक्जाम गरेर गएका र उहाँ गएर मेडिकल एक्जाम गर्दाखेरि स्वास्थ्य नदेखिएर फर्किएर आउनुपर्ने अनि यहाँ पैसा फिर्ताको लपडा हुने होइन।
हजुर। हजुर।
अब त्यस्तो समस्या थियो। त्यही भएर हाम्रो समस्या भनेको के भन्यो भने स्वास्थ्य संस्थाहरूको छनौट गर्ने विधि र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू कति प्रभावकारी छन् त्यसलाई चाहिँ मतलब स्वास्थ्यकै मान्छेहरूले अनुगमन गर्ने र हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ जाने मान्छेहरूलाई स्वास्थ्यमा राम्रो परीक्षण नगरिकन पठाएर मतलब समस्यामा पर्नेको समस्या त्यो हो हाम्रो समस्या है।
हजुर।
अनि मतलब जति प्रकारको हामीले अहिले जाँच्यौँ त्यति प्रकारकोले नै पुग्थ्यो वास्तवमा है। अब अहिले चाहिँ 35 गरेर फेरि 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 बढाएर फेरि पैसा बढाउनु, अब मानव शरीरलाई त विभिन्न चाहिँ स्वास्थ्य परीक्षण गर्न जरुरी छ हेर्नुहोस् है।
हजुर। हजुर।
त्यो त त्यो परीक्षणको शुल्क बढाउने एउटा न्यु मात्र हो, तर स्वास्थ्य परीक्षणलाई प्रभावकारी बनाउने को मुद्दा हो हाम्रो त होइन।
हजुर।
अहिले जति शुल्क लिइरहेको छ, जतिवटा प्रकारको चाहिँ परीक्षण गरिरहेको छ, त्यसैमा आधारित भएर, किनभने हाम्रो जाने भनेको गरिब मान्छे हो होइन।
हजुर।
बरु त्यो चाहिँ मतलब के भने जुन प्रकारको गर्नुपर्ने परीक्षण हो त्यो परीक्षण बरु उहाँ पुगेपछि उसको चाहिँ मतलब के भने उसको कम्पनीलाई गर्न लगाइदिए हुन्छ नि, बरु
हजुर।
कम्पनीसँग त डाक्टर छ होइन।
हजुर। हजुर।
त्यो अब हाम्रो उद्देश्य चाहिँ नि जाने नेपाली गरिब नेपालीहरूको शुल्क हामीले घटाउने वा निःशुल्क गर्ने भन्नेमा हामी लागिरहेको बेलामा यो फेरि एउटा चाहिँ नि शुल्कको प्रकार र सङ्ख्या बढाएको न्युमा यो चाहिँ मतलब शुल्क चाहिँ मतलब के भने गरिबलाई थोपर्नु त्यति उचित कुरा होइन यो।
हजुर।
अब फेरि केही समयपछि फेरि प्रकार थप्ला, सङ्ख्या थप्नु पऱ्यो भन्दैला।
हजुर।
मानव शरीरको परीक्षण त कति गर्नु छ कति गर्नु छ। त्यसो भएर यो परीक्षणको शुल्क बढाउनु भनेको गरिब नेपालीको टाउकोमा फेरि चाहिँ मतलब के भने आर्थिक बोझ थप्नु हो। मतलब स्वास्थ्य बिमामा बरु अलि बढाउँ, स्वास्थ्य बिमामा चाहिँ बरु पछि उसलाई हुने फाइदा पनि थपौँ भन्नेतिर जसरी हुन्छ। हाम्रो लक्ष्य त गरिब बेरोजगार रोजगारी हुन जान लागेकोलाई, ऋण लिएकोलाई उसलाई चाहिँ उसको शुल्क घटाउँदै लग्ने हो।
हजुर।
उसलाई फेरि अनेक चाहिँ मतलब के भने होइन उसलाई चाहिँ मतलब के भने के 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 कमा फुल स्टप राखेर चाहिँ मतलब के भने थप्ने होइन कि।
श्रम मन्त्रालयले 2080 भदौमा स्वास्थ्य सचिवको नेतृत्वमा गठन गरेको कार्यदलले समेत स्वास्थ्य परीक्षण बीमा मार्फत गर्नुपर्ने सिफारिस गरेको थियो। कार्यदलले स्वास्थ्य परीक्षणमा एकरूपता ल्याउने, बी ग्रेडको प्रयोगशालाको अनिवार्यता, कामदार धेरै हुने मुलुकमा स्वास्थ्य काउन्सिलको व्यवस्था गर्नु जस्ता सुझाव दिएको थियो। तर मन्त्रालयले ती सुझावलाई बेवास्ता गर्दै शुल्क मात्र वृद्धि गरेको आरोप लागेको छ। सरकारले भने स्वास्थ्य बीमाको उद्देश्य फरक भएको र परीक्षणलाई त्यससँग जोड्न नमिल्ने तर्क गरेको छ। मन्त्रालयका प्रवक्ता डन्टुराज घिमिरेका अनुसार बीमा कार्यक्रम जीवन, दुर्घटना र ट्राभल बीमासँग सम्बन्धित भएकोले स्वास्थ्य परीक्षणलाई त्यसमा समावेश गर्न नसकिने तर्क गर्छन्।
होइन, त्यो भनेको फेरि फरक हो। तपाईँले कसरी बुझ्नुपर्छ भन्दाखेरि नि, त्यो चाहिँ जाँदाखेरि
हजुर। हजुर।
त्यो बिमा भनेको फरक हो। इन्सुरेन्स त्यसमा स्वास्थ्य मात्रै होइन, घटना बिमा पनि हुन्छ, दुर्घटना बिमा पनि हुन्छ, त्यो प्याकेजमा हुन्छ।
हजुर। हजुर हजुर।
त्यो चाहिँ जाँदाखेरि इन्सुरेन्स पनि, एयरलाइन्स इन्सुरेन्सको त्यो ट्राभल इन्सुरेन्स पनि हुन्छ त्यसमा।
हजुर।
ट्राभल इन्सुरेन्स पनि हुन्छ, उहाँको इन्सुरेन्स पनि हुन्छ। उहाँ बिमा के अरे विदेशमा गएर चाहिँ ऊ काम गर्दाको अवधिको बिमा पनि, वर्क बिमा पनि हुन्छ, सबै घटनास्थल बिमा सबै हुन्छ त्यसमा।
हजुर हजुर। हजुर।
तपाईँले त्यसलाई त्यो त तपाईँले उद्देश्यसँग सरोकार राखेर चाहिँ सम्बन्धित रिलेट गरेर हेर्नुपर्छ क्या त्यो। बरु चाहिँ कार्यदलको चाहिँ कुरो चाहिँ के हो भनेदेखि स्वास्थ्य बिमा भनेर जुन तरिकाले अहिले खर्च गर्ने प्रणाली विकास भएको छ नि, एकचोटि 40 अरब, अर्कोचोटि 50 अरब डिफिसिट भएर चाहिँ खर्च गर्ने जुन प्रणाली छ, त्यो प्रणालीलाई चाहिँ कम्प्रिहेन्सिभ तरिकाले यतै ल्याएर एउटै डोरबाट, जस्तो उदाहरणका लागि सामाजिक सुरक्षामा जानेहरूको सामाजिक सुरक्षामा प्रणालीमा चाहिँ आबद्ध भएपछि अनि उसको चाहिँ सबै खर्च चाहिँ उसले बेहोर्छ, सामाजिक सुरक्षाले बेहोर्छ भने फेरि त्यसलाई चाहिँ स्वास्थ्य बिमा किन गरिराख्नु पर्यो त भन्नु त?
हजुर। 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 हजुर हजुर।
हो, त्यस्ता कुराहरू चाहिँ मिलाउने भनेको हो के
ए ए हजुर हजुर।
तपाईँ। त्यो हो। फेरि मान्छे कस्तो कस्तो छ भने अहिलेका मान्छेले 3500 तिरेर स्वास्थ्य बिमा पनि गरेको छ, यतातिर फेरि उसले वर्कर भएको कारणले गर्दा, लेबर भएको कारणले गर्दा यतातिर सामाजिक सुरक्षामा पनि ऊ आबद्ध छ।
हजुर। हजुर।
भनेपछि सामाजिक सुरक्षामा आबद्ध हुने साथै त उसले त अरूमा त जानै पर्दैन, त्यहाँ होल प्याकेज छ,
हजुर।
होल प्याकेज छ। त्यो कुरोका लागि चाहिँ भनेको हो।
वैदेशिक रोजगारीले नेपालको अर्थतन्त्रमा रेमिट्यान्स मार्फत ठूलो योगदान दिएको छ, तर ती श्रमिकहरू नै सरकारी प्रणालीदेखि शोषणमा पर्नु दुखद हो। त्यसैले स्वास्थ्य परीक्षण जस्तो संवेदनशील प्रक्रिया दलालमुक्त, पारदर्शी, सुलभ र बीमाको दायरामा ल्याएर सरकारले श्रमिकप्रति आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता देखिन्छ। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।